वा सहरका कुराहरू हेर्नुहोस्, कसै पनि कुनै पनि नागरिकले यो कुरालाई एक्सेप्ट गर्दैन, यो कुरालाई चाहिँ स्वीकार्दैन, बुझ्नुभयो नि। त्यसकारण अब युवाको सत्ता स्थापना हुन आवश्यक छ, जहाँ चाहिँ युवाहरू नेता होइनन् कि जनताको सेवक हुन आवश्यक छ। जनताको कुरा त सुन्नु पर्यो नि त।
हजुर
डाक्टर केसीको कुरा सुन्दैन सरकारले, कुलमान घिसिङको कुरा सुन्दैन सरकारले, अनि कुरा चाहिँ कसको सुन्ने?
हजुर।
कुरा युवराज खतिवडा, कुरा चाहिँ गोकुल बास्कोटा, कुरा यतिर ओम्नी, दुर्गा प्रसाईहरू, मेडिकल माफियाहरू, निर्मला पन्तका बलात्कारीहरू, सुनकाण्डका नाइकीहरूको मात्रै कुरा सुन्ने हो त सरकारले? अनि कुरा कसको सुन्ने? नागरिकको कुरा सुन्नु पर्दैन
अब डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि आम नागरिकले, युवाहरूले के गर्ने भूमिका के हुन्छ भन्नु नि?
होइन? हामी अब छलफल गर्छौँ। हेर्नुहोस्, आजको क्रिटिकल अवस्था देखिसकेपछि गोविन्द केसीको स्वास्थ्यलाई तलमाथि हुनु भनेको तपाईँ हामी सबैको स्वास्थ्य तलमाथि हुनु हो कि? आज गोविन्द केसीको त आवाज सुनिन्न भने अनि भुइँ मान्छे, आम मान्छेहरूको आवाज सुनिन्छ त? यहाँ काठमाडौँमा दिउँसै बसभित्र मान्छेहरू बलात्कार गरेर मान्छे बलात्कार गरिरहेका छन्।
हो
अपराध कसरी बढिरहेको छ? डे बाई डे प्रतिदिन अपराध बढिरहेको छ नि, होइन?
हो।
रेपहरू बढिरहेको छ नि, बलात्कारहरू बढिरहेको छ नि, होइन? त्यसकारण यो गोविन्द केसीको माग सुनवाई नहुनु भनेको तपाईँ हामी सबै आवाज उठाउने मान्छेहरूको कुरा नसुन्नु, आवाज उठाउनेहरूको माग नसुन्नु हो कि? त्यसकारण यो सरासर मिस्टेक छ, यो गलत छ।
डाक्टर गोविन्द केसीलाई भेटेर आइसकेपछि उहाँको अवस्था देखिसके पछाडि अलि बढी भावुक हुनुभयो हो तपाईँ?
म भावुक भन्नाले उहाँको अवस्था देखेर म भावुक छु, तर खड्ग ओली विशेषतया सिंहदरबार र बालुवाटार देखेर म आक्रोशित छु।
हजुर हजुर
जहिले पनि म भन्ने गर्छु, प्रश्न खड्ग ओलीले जनताको कठघरामा उभिएर उत्तर दिनुपर्छ जनताका प्रश्नको।
हजुर
हिजो उहाँले के भनेर चुनाव जित्नुभएको?
हजुर
चुनाव लड्दाखेरि के भनेको थियो? नेकपाको घोषणापत्रहरू अहिले पनि हामीसँग सुरक्षित छ, हामीले राखेका छौँ ती घोषणापत्रहरू।
हजुर
लोकतन्त्रको सबैभन्दा सुन्दर पाटो के हो भने जनताको कुरा सुन्नु, नागरिकहरूको कुरा बुझ्नु, नागरिकहरूले भनेका कुराहरूलाई चाहिँ मान्नु, एक्सेप्ट गर्नु हो नि त।
हजुर हजुर
नेकपाको भविष्य धरापमा पर्दैछ, यो कुरा कसैले खड्ग महाराजलाई सुनाइदिनु पर्यो। भोलि नेकपाको कार्यकर्ताहरूले प्रचण्डले के मुखले चुनावमा भोट माग्न जाने जनतासँग? हिजो भोट माग्न जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी गणतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्र र गणतन्त्रको सबैभन्दा सुन्दर पाटो भनेको जनताको कुरा सुन्ने। आज जनताले के भनिरहेका छन् भने गोविन्द केसीको माग पुरा गर भनिरहेका छन्, सिंहदरबार र बालुवाटारले सुनिरहेको छैन, जसको मतियार बनिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। भोलि गाउँ गाउँमा यिनका मान्छेहरू के मुख लिएर भोट माग्न जान्छन्? जनताले के भन्यो भने कुलमान घिसिङलाई एकचोटि विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर भने उनले गरेनन्। युवराज खतिवडालाई सातौँ पटक चाहिँ तपाईँको के गरियो भने नियुक्ति दियो, तपाईँ हामीले तिरेको करबाट तलब भत्ता खाने गरी। त्यो नगर भन्दाखेरि वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजाऊ भन्दाखेरि के गरियो भने जबरजस्ती राष्ट्रिय सभामा लगियो। त्यसकारण अब के देखिन्छ भने अब नेकपा खड्ग ओली विशेषतया प्रचण्डहरूको भविष्य धरापमा छ। हिजोको कोही थिएन, हिजोको तपाईँको चाहिँ नेकपाको विरुद्धमा कङ्ग्रेसको भातृ सङ्गठन बोल्थ्यो, कङ्ग्रेसको अन्यायका विरुद्धमा नेकपाको भातृ सङ्गठन बोल्थ्यो, आफ्नो नेताहरूले विरोध गर्यो भने चुपचाप बस्थे। तर आज अप्सन खोजिरहेका छन् युवाहरू, डढेलो लगाइदिन्छ। सत्ताबाट बहिर्गमन हुन बालुवाटारका शासकलाई मेरो आग्रह छ, तपाईँहरू रेडी भएर बस्नुहोस्। कुनै दिन तपाईँले माइतीघर मण्डलामा उभिएर, कुनै दिन टिचिङमा आएर तपाईँले गोविन्द केसी र नेपालको जनतासँग माफी माग्नुपर्नेछ कि हामीले त्यो बेला गलत गरेका थियौँ भनेर।
अब नेपाली राजनीतिमा के चरितार्थ बन्दैछ भने लाज, घिन, डर पचाउन सक्ने मान्छे मात्रै राजनीतिज्ञ बन्छ है भन्ने संस्कार बसिराखेको छ।
त्यो होइन, त्यो गलत हो। हामी राजनीतिलाई यो मदन भण्डारीलाई मान्छौँ, बीपीलाई मान्छौँ, पुष्पलाल श्रेष्ठ, महेन्द्र र राजा के अरे तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई मान्छौँ। संसारमा हामी मण्डेलालाई मान्छौँ, हामी मार्टिन लुथर किङलाई मान्छौँ, कार्ल मार्क्सलाई मान्छौँ, हामी हिटलर होइन, नरेन्द्र मोदी, तपाईँको चाहिँ डोनाल्ड ट्रम्प र अहिलेका खड्ग ओलीलाई मान्दैनौँ। के हेरेर मदन भण्डारी पनि त्यस्तै थिए भन्न मिल्छ?
मिलेन,
अहिलेका शेरबहादुर देउवालाई हेरेर बीपी कोइराला पनि त्यस्तै थिए। राजनीति भनेका नक्सराहरूले गर्ने चिज हो, नक्सराहरू मात्रै हुन्छन्, लाज नपचाएकाहरू, भ्रष्टाचारी र करप्टेड पात्रहरू मात्रै राजनीतिमा हुन्छन् भन्न सकिँदैन नि। संसारमा राम्रा मान्छेहरू छन्, आज पनि छन्। पाकिस्तानको तपाईँ प्रधानमन्त्रीलाई हेर्न सक्नुहुन्छ, सहेकाहरू, 10 फेलहरू, नपढेकाहरू, गए गुज्रेकाहरू, करप्टेडहरू, नातावाद र कृपावादमा चुर्लुम्म डुब्नेहरू, भ्रष्टाचारीहरूले गर्ने चिज हो भनेर व्याख्या गरियो भने संसारका महान राजनीतिज्ञहरू, नेपालभित्रका महान मान्छेहरूको अपमान हुन्छ।
माथि अपमान हुन्छ।
पोलिटिक्सलाई मिसयुज र मिस तपाईँको चाहिँ डिस्क्रिप्सन कसैले गरिरहेको छ भने आज सिंहदरबार र बालुवाटारले गरिरहेको छ। नारायण इटीको ठाउँ लिइरहेको छ आज बालुवाटारले। ज्ञानेन्द्रको ठाउँमा कोही छ भने आज केपी ओली बसिरहेका छन्। होइन भने उनी एकचोटि भेट्न आउँथे, उनले यही अस्पतालमा आफ्नो उपचार गरेका होइनन्, यही अस्पताललाई राम्रो बनाऊ भनेर गोविन्द केसी लड्नु भएको होइन। र तिनै केसीले जसले यी अस्पतालहरूलाई राम्रा बनाइदिए, यी अस्पतालको राम्रोका लागि लडे र त्यहीँ खड्ग ओलीले आफ्नो उपचार गरेर अर्को प्रधानमन्त्रीत्व, अर्को जीवन पाइरहेका छन् भने आज यो ठाउँमा उनलाई एकचोटि आउन के कुराले रोक्यो?
हेमराजजी, अब अन्तमा बताइदिनुहोस्, तपाईँ गोविन्द केसीलाई भेट्दा भावुक हुनुभयो, बालुवाटार र सिंहदरबार सम्झिँदा आक्रोशित हुनुभयो भनेर भन्नुभएको छ।
अब के यो भावनात्मक जुन तपाईँमा एउटा असर परेको छ गोविन्द केसीलाई देखिसकेपछि, अब उहाँको जीवन रक्षाका लागि अब सडकमा आगो बल्छ त्यसो भए फेरि होइन?
बल्छ। सडकमा आगो मात्रै होइन, मैले बारम्बार भनेको छु, असमानताका पर्खालहरू कसैले सिर्जना गर्छ भने, कसैले आफूलाई महाराज मान्दछ भने, जनताको करबाट तलब भत्ता खाएर कोही आफूलाई चाहिँ अर्को हिटलर ठान्दछ भने हामी त्यसको विरुद्धमा सशक्त प्रतिकार गर्छौँ। यो देश कसैको बाउको पेवा त होइन नि त, कसैको मामा घर, कसैको श्रीमतीको दाइजो, हामी पनि नागरिक हो। नेपालको संविधानले जतिको राइट बालुवाटारका शासकलाई दिएको छ त्यत्तिकै अधिकार हामीलाई पनि दिएको छ। मैले पनि खल्तीमा नेपालको नागरिकता बोकेर हिँडेको छु भने केपी ओलीको पनि नेपाली नागरिकता हो। अनि उनीहरूले गलत निर्णय गर्यो भने हामीले त्यो गलत गर्यौ तिमीले भन्न पाउँदैनौ, पाउँदैनौ, पाउँछौ कि पाउँदैनौ?
हजुर, पाइन्छ।
नेपालको नागरिक उनीहरूले कि त भन्नु पर्यो यो चाहिँ तानाशाही तन्त्र हो, यो मुसोलिनीको तन्त्र हो, यो हिटलरको तन्त्र हो, यो नेपाली तन्त्र होइन, यहाँ लोकतन्त्र छैन, यहाँ गणतन्त्र छैन। म निरङ्कुशतातर्फ अघि बढिसकेँ, अब मेरो शासनकालमा म मेरा विरोधीहरूलाई छानी छानी मार्छु, त्यो तरिकाले जानु पर्यो, जिउजिजमा नाजिजमा तरिकाले जानु पर्यो। होइन भन्यो भने हामी त्यो दिनसम्म प्रश्न सोध्छौँ सिंहदरबार र बालुवाटारलाई, जुन दिनसम्म नेपालको जनताले, नेपालको नागरिकले यो फिल गर्दैनन् कि यहाँ नागरिकको सत्ता छ। हामी यो सिक्युर नहुँदासम्म कि नेपालको हरेक युवाले नेपालभित्र रोजगारी पाउनेछन्, नेपालको हरेक नागरिकले नेपालको स्वास्थ्यालयहरूमा अस्पतालमा उपचार पाउनेछन् भन्ने कुरा जबसम्म कन्फर्म हुँदैन त्यो दिनसम्म प्रश्न सोधिन्छ। हामीलाई प्रश्न सोद्धाखेरि उनीहरूले हामीलाई दमन गर्यो भने संसारको इतिहास हामी राम्रोसँग पढाइदिन्छौँ, होइन? उहाँ आफै कम्युनिस्ट पृष्ठभूमिबाट हुर्किएको हो भन्नुहुन्छ, उहाँले आफूले 14 वर्ष तपाईँको चाहिँ जेल जीवन बिताएको हो भन्नुहुन्छ। के का लागि बिताउनु भएको हो? यही व्यवस्था ल्याउनका लागि, बोल्नका लागि, जनताको अधिकार सुनिश्चित गर्नका लागि ल्याउनु भएको हो नि। तर हाम्रा आवाजहरूमाथि दमन गरियो, डाक्टर केसीका आवाजहरूमाथि दमन गरियो, माइतीघरलाई निषेधाज्ञा जारी गर्यो, विद्रोहीको अखडा जस्तो ठान्यो र बोल्ने युवाहरूलाई चाहिँ आतङ्ककारीको व्यवहार गर्यो भने हामीले भनेका छौँ आतङ्ककारी नै सही, तर हामी सिंहदरबार र बालुवाटारको सत्तालाई चाहिँ हामी बसेर खान दिने छैनौँ, टिक्न दिने छैनौँ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।